याद राख्नुहोस्, यहाँबाट मान्छेको विकास जहिले पनि सोचाइबाट हुन्छ। परम्परागत रूपमा जे गर्दै आएको छ कुरा, त्यही कुरालाई जहिले पनि दोहोऱ्याउँदै दोहोऱ्याउँदै गयौँ भने राम्रो हुँदासम्म त ठिकै हुन्छ, खराब हुँदा पीडा हुन्छ। त्यसकारण जहाँ कुरा बिग्रिन्छ त्यहाँ दिमागको प्रयोग गर्ने हो, सोच्ने। जहाँ कुरा बिग्रिन्छ त्यहाँ दिलको प्रयोग गर्ने होइन, ल बर्बाद भएँ, खत्तम भएँ, यो दिलको प्रयोग भयो। त्यहाँ बुद्धिको प्रयोग गर्ने हो। यो कन्टिन्युसली गराइदिनु पर्ने कि हरेक कुरा। माया पनि त्यही, फेरि कन्टिन्युसली मैले गर्नुपर्ने डिमान्ड, अझ गर, अझ गर, यी गर। त्यो धेरै माया गऱ्यो भने त्यो मायाको ताकत चाहिँ समाप्त हुँदो रहेछ क्या। कन्सन्ट्रेसन लामो गर्न नसक्नुको कारण के हो भन्नाले ब्रेनमा अक्सिजनको लेभल कम हुँदै गएपछि पनि कन्सन्ट्रेसन फेल हुन्छ। र विद्यार्थीको जीवनमा दुई कुरा त महत्त्वपूर्ण हो, एउटा मेमोरी, अर्को कन्सन्ट्रेसन। के सिक्नु पर्छ होइन, के सिक्नु हुँदैन भने जसरी फ्रान्सिस्कोले गरे नि, सेम सिस्टम तपाईँलाई लागू नहुन सक्छ, किनकि you are different and Francisco, we all are different, right? यही सिस्टमलाई हुबहु चाहिँ लागू नहुन सक्छ, हुन पनि सक्छ, फेरि ट्राई नगरिकन कसरी थाहा हुन्छ। र यो 20-30 वर्षमा सबभन्दा इफेक्टिभ, मलाई इफेक्टिभ लागेको टेक्निक यही हो। अतः यसलाई सबै आमा बाबाले छोराछोरीलाई यो भिडियो चाहिँ देखाउन लाउनुहोस्, साथीहरूले अरू साथीलाई सहयोग गर्नुहोस्, अनि हेर्नुहोस् मेमोरीको प्रब्लम होइन रहेछ गाँठे, कन्सन्ट्रेसन फेल भएको रहेछ। जीवनमा पहिलो कुरा बुझिन्छ। सन् 1980 इटालीका फ्रान्सिस्को नामक एकजना विद्यार्थी जाँचको लागि तयारी गर्दै थिए। जति पढे पनि, जति पढ्न खोजे पनि कन्सन्ट्रेटेडै नहुने। 2-4 मिनट, कहिलेकाहीँ 10-15 मिनट, कहिलेकाहीँ 20-25 मिनटसम्म कन्सन्ट्रेट हुने, तर त्यसपछि कतै पनि ध्यानै नलाग्ने, त्यहाँभन्दा माथि पढ्नै नसक्ने, ध्यान भङ्ग भइहाल्ने। कोर्स भास्ट थियो र सपना विराट थियो। याद राख्नुहोस् यी दुई शब्दावली, उनले पढिरहेको कोर्स भास्ट, धेरै पढ्नुपर्ने, र यो धेरै किन पढिरहेको त भन्नाले सपना विराट थियो, किनकि त्यसबाट पास गरेर उनले केही बन्ने, केही गर्ने एउटा विराट सपना बुनेको कारणले गर्दा भास्ट कोर्स त जसरी पनि पढ्नु पर्थ्यो। समय घड्किँदै थियो र जति समय पास हुँदै जान्छ त्यति त्यति उसको मनमा ढ्याङ्ग्रो ठोक्न थाल्छ, किनभने 20-25 मिनटभन्दा माथि कन्सन्ट्रेट नै नहुने। अब 20-25 मिनट पढेर त जाँच दिनै सकिँदैन। 2-4 दिन उनी साह्रै फ्रस्ट्रेटेड भए, साह्रै गाह्रो भयो उनलाई, साह्रै पीडा भयो, किनकि पढ्न सकेन भने जाँच दिन सक्दैन, जाँच दिन सकेन भने उनको सपना साकार हुँदैन। यो उनको बुझाइ थियो। यो बुझाइमा टेकेर उनले मेहनत गरिरहेका थिए। त्यसपछि पढ्न छोडिदिए उनले, किनकि यसरी पढेर नसकिने रहेछ, 20-25 मिनटभन्दा बढी माइन्ड कन्सन्ट्रेटै भएन। अनि उनले सोच्न थाले। याद राख्नुहोस्, यहाँबाट मान्छेको विकास जहिले पनि सोचाइबाट हुन्छ। परम्परागत रूपमा जे गर्दै आएको छ कुरा, त्यही कुरालाई जहिले पनि दोहोऱ्याउँदै दोहोऱ्याउँदै गयौँ भने राम्रो हुँदासम्म त ठिकै हुन्छ, खराब हुँदा पीडा हुन्छ। त्यसकारण जहाँ कुरा बिग्रिन्छ त्यहाँ दिमागको प्रयोग गर्ने हो, सोच्ने। जहाँ कुरा बिग्रिन्छ त्यहाँ दिलको प्रयोग गर्ने होइन, ल बर्बाद भएँ, खत्तम भएँ, यो दिलको प्रयोग भयो। त्यहाँ बुद्धिको प्रयोग गर्ने हो। उनले त्यही बुद्धिको प्रयोग गरे, किन मैले 25 मिनटभन्दा बढी पढ्न सकिरहेको छैन र के गर्दा मैले लामो पढ्न सक्ने हुन्छु, अथवा मेरो यो 20-25 मिनटमा माइन्ड जुन भङ्ग भइरहेको छ त्यो भङ्ग हुनुबाट मैले कसरी फाइदा लिन सक्छु। सोचे, प्रश्न गरे आफैसँग, फेरि अर्को प्रश्न गरे, फेरि अर्को प्रश्न गरे। यही प्रश्नै प्रश्नको उत्तरमा अन्ततः उनको दिमागको बल्ब बल्यो, पिलिक झिलिक, यार ठिकै त छ नि, कमसेकम 20-25 मिनट त कन्सन्ट्रेट भइरहेको छ, कमसेकम 20-25 मिनट त कन्सन्ट्रेट भइरहेको छ। त्यसपछि उनले 20-25 मिनट टुप्पी कसेर पढे। यो भनाइ मात्रै हो, उनीहरूको टुप्पी हुँदैन। टुप्पी कसेर पढेको मतलब उनले के गरे, उनले फोनको घन्टीलाई अफ गरे, ढोकालाई बन्द गरे, कोही पनि मान्छेलाई छिर्न दिएनन्, घर परिवारकोलाई पनि। म 25 मिनट त मेरो ताकत रहेछ नि, त्यस बिचमा कसैले मलाई डिस्टर्ब नगरून्, न घन्टीले, न पानीले, न भोकले, न परिवारले, न पिसाबले। यो डिस्ट्र्याक्सन सबैलाई निकालेर 25 मिनट चाहिँ टुप्पी कसेर पढ्न थाले। त्यो 25 मिनटमा उनले जति हात पार्न सके, जति उसको दिमागमा घुस्यो घुस्यो। अनि त्यो दिमागमा घुसेको कुरा 25 मिनट पछि त ऊ अगाडि जान सकेन, किनकि उसको कन्सन्ट्रेसन गर्ने क्षमता यानि एकाग्र गर्ने क्षमता त्यहाँभन्दा माथि गइरहेको थिएन। उनले त्यसलाई छोडेर लेख्न थाले, मैले 25 मिनटभित्र पढेको कुरा कति याद भयो। त्यो त गजबसँग याद हुँदो रहेछ, फेरि गजबसँग याद हुँदो रहेछ। अनि त्यसपछि उनी ठिकै छ, अब त सक्दैन पढ्न, पानी पिउन थाले, अलिकति हिँडडुल गर्न थाले, अलिकति गीत सुन्न थाले। यसरी 4-5 मिनट टाइम पास भयो। फेरि बसौँ, फेरि बसेर त्यो च्याप्टर जहाँ खत्तम भएको थियो, अघि टुङ्गो लागेको थियो, फेरि 25 मिनट बसेर पढेँ। न फोन, न पिसाब, न पानी, न भोजन, न परिवारसँग भेटघाट। यो 25 मिनट टाइम कसैलाई नदिने, क्लोज। त्यसपछि फेरि पढ्दै गएँ, 25 मिनट टुप्पी कसेर पढेँ, बुझ्नुहोस्। 25 मिनटपछि फेरि कन्सन्ट्रेसन फेल, काम गर्न सकेन। त नसकेर के भयो, मैले कति सम्झेँ, त्यो त लेख्न सकिन्छ। सरर लेख्दाखेरि धेरै जसो कुरा चाहिँ याद आउँछ। दिमागको बल्ब अझ ठुलो बल्यो, भोल्युम बढ्यो, वाट बढ्यो, यसरी काम गर्छ क्या हो। फेरि उसले पानी पिउन थाले, फेरि हिँड्न थाले, पेसाब गर्न थाले, यदि कसैलाई फोन गर्नु छ भने फोन लगाउन थाले। यो 5 मिनटभित्र, 5 मिनटमा सबै कुरा काम सक्याए। अनि फेरि फर्केर फेरि पढ्न थाले। फेरि पढ्दा 25 मिनट त मजाले जाँदो रहेछ, 20-25 मिनट, हेर्नुहोस् है, 20-25 मिनट मजाले जाँदो रहेछ। अनि त्यसपछि फेरि लेखेर हेरेँ, अहिले पनि आउँछ। अनि फेरि पानी पिएँ, फेरि पेसाब गर्नु गएँ, फेरि जसलाई फोन गर्नु छ, कामको टुङ्गो लगाउनु, जसलाई हामी चाहिँ बिट मार्नु भन्छ नि, जसलाई जे जे लेनदेन छ त्यो 5 मिनटभित्र गरिहाल्ने। त्यसपछि कसैलाई पनि नभेट्ने, फेरि सुरु गरेँ। यसरी 4 पटकसम्म 25-25 मिनटको 4 पटकसम्म उनले दोहोऱ्याउँदा बिच बिचमा 5-5 मिनटको जुन ब्रेक लिए, त्यो ब्रेक लिएपछि फेरि 25 मिनट चाहिँ सुरु हुँदो रहेछ क्या। अनि उनले पत्ता के लगायो त भन्नाले, ओहो मेमोरीले त जहिले पनि काम गर्दै रहेछ, गल्ती चाहिँ ब्रेक नलिनु रहेछ। याद राख्नुहोस्, मेमोरीले जहिले पनि काम गर्ने रहेछ। जसरी इन्जिन तातिएपछि पहिला पहिला पानी हालेर सेलाउने हुन्थ्यो नि, अहिले पनि हाम्रो कम्प्युटर तातिएपछि के फ्यान लगाउँछौँ हामीले, मोबाइल तातिएपछि के गर्छौँ हामीले, रिल्याक्स गरिदिन्छौँ, चलाउँदैनौँ, अफ गरिदिन्छौँ, राइट। त्यो तातिएपछि त्यसलाई चलाउन दिएन भने, मोबाइलको अनुभव अहिले धेरैसँग होला, धेरै तातिएको बेलामा पनि मोबाइल चलाइरह्यो भने त्यो आफै बन्द हुँदो रहेछ, हो चल्छ त्यसपछि चल्दैन, किनकि अब उसलाई रिल्याक्सेसन चाहियो, उसको मेमोरी फेल भयो। जसरी मोबाइल एक समयसम्म चलाउँदा चलाउँदा तातिएपछि त्यसलाई रिल्याक्सेसन चाहिन्छ, सेलाउनुपर्छ, अनि फेरि उसले काम गर्छ। त्यो तातिएको बेलामा मोबाइल फेल हुन्छ। जस्तो महँगै मोबाइल पनि, जसरी मसँग नोट 8 मोबाइल प्रयोग गर्छु, त्यसको पनि त्यही हालत हुन्छ। तातिँदै तातिँदै एउटा बिन्दुमा पुगिसकेपछि फेरि चलाउनु खोज्यो भने चल्दैन। अनि हामीलाई भ्रम के हुन्छ, ल बिग्रियो। बिग्रिएको होइन, बिग्रिएको त हाम्रो दिमाग मात्रै हो उसको बारेमा। उसलाई रिल्याक्सेसन चाहिने, हामी घोट्न खोज्ने। उसलाई रिल्याक्सेसन मागिरहेको छ, हामी जोत्न खोज्ने।
दिमागलाई पनि हामीले त्यही गर्छौँ, जो व्यवहार मोबाइलमाथि गर्छौँ त्यही व्यवहार दिमागमाथि पनि गर्छौँ, आफ्नै दिमागमाथि पनि। अनि जोत्नु खोज्ने, अनि मेरो मेमोरी नै ठिक छैन, म कन्सन्ट्रेसनै गर्न सक्दैन। होइन यार, तिमीले रिल्याक्सेसन दिएनौ तिम्रो ब्रेनलाई। जुन व्यवहार तिमीले मोबाइलमाथि गर्यौ त्यही व्यवहार दिमागमाथि गर्यौ। कुरा यहाँ मात्रै टुङ्गिएको भए ठिकै हुन्थ्यो होला, तर कथा यहाँभन्दा माथि बढ्छ। छोरामाथि पनि त्यही डिमान्ड, कन्टिन्युसली उसले चाहिँ पढ्नुपर्ने, छोरीमाथि त्यही डिमान्ड, कन्टिन्युसली बाबुआमाको कुरा सुन्नुपर्ने। यार यो कन्टिन्युसली गराइदिनु पर्ने कि हरेक कुरा। माया पनि त्यही, फेरि कन्टिन्युसली मैले गर्नुपर्ने डिमान्ड, अझ गर अझ गर यी गर। त्यो धेरै माया गऱ्यो भने त्यो मायाको ताकत चाहिँ समाप्त हुँदो रहेछ क्या। Can you imagine it? परमात्माले बनाएको सृष्टि हेर्नुहोस् त, यो सारा ब्रह्माण्ड जुन ग्रह नक्षत्र कहाँ बनेको छ? स्पेसमा, खाली ठाउँमा बनेको छ। त्यो खाली ठाउँमा वस्तु धानिन्छ। यो खाली ठाउँ नभएको भए यो वस्तु कहाँबाट आउँछ? त्यसकारण वस्तु तान्नुको लागि खाली ठाउँ चाहिन्छ। एक लाइनमा स्पेस भएन भने, त्यही स्पेस भएन भने तपाईँले शब्द लेख्दा सरर एउटै डिको राखेर लेख्नुभयो भने पढ्नै सकिँदैन, इङ्ग्लिस त खत्तमै हुन्छ। त्यसकारण स्पेस चाहियो। दुईवटा शब्दको बिचमा स्पेस भएन भने के हुन्छ? पढ्न सकिँदैन, राइट? बस त्यस्तै अर्थको अनर्थ हुन्छ। एउटा यस्तो घटना नै घट्यो, pen is mightier than the sword. सुन्नुभएको हो? पेन, कलम तरवारभन्दा बलियो हुन्छ। त्यो पेन इजको बिचमा स्पेस नराखिकन लेखिदियो कि एकजनाले बाई मिस्टेक। अब के भयो त्यसको अर्थ? साँच्चै भएको घटना किताबमा छापेर आएको, किनकि त्यो बेला अक्षर एक एकवटा राख्नु पर्थ्यो, झिक्नु पर्थ्यो, प्रेस, त्यसलाई लेटर प्रेस भनिन्थ्यो, राइट? त्यसकारण हाम्रो जीवन पनि यस्तै भइरहेको छ। स्पेस नभएपछि pen is mightier than the सोर्डको ठाउँमा अब तपाईँ आफै पढ्नुहोस्। सो यो फ्रान्सिस्को भन्ने केटाले पत्ता लगाए चारपल्टसम्म, त्यसपछि फेरि सकेन, क्षमता चारपल्टसम्म मात्र रहेछ। अनि त्यसपछि उनले के गरे, यो चारैवटा खण्डको जुन पढेका कुरा छन् सबैलाई फेरि याद गरे सरसर्ती, अनि फेरि लेखेर हेरे, सक्दो रहेछ। त्यसपछि अनि ल आजको पढाइको खण्ड सक्यो, बिहानको काम सक्यो, 2 घन्टा प्लस। अनि पछि फेरि दिउँसो गर्नु पर्यो भने फेरि दिउँसोमा, फेरि बेलुका गर्नु पर्यो भने बेलुकामा, 2 घन्टा प्लस। यसरी दिनको बिहान 2 घन्टा प्लस, दिउँसो 2 घन्टा प्लस र बेलुका 2 घन्टा प्लस गर्दा अद्भुतसँग मेमोराइज भयो। Can you imagine it? यसलाई उनले पोमोडोरो भनेर नाम दियो। किन यो नाम दिएको त भन्नाले इटालियन भाषामा पोमोडोरो भनेको गोलभेडा। उनले 25-25 मिनटको चारवटा गोलभेडा प्रयोग गरेको थिए कि 25 मिनट सकेपछि एउटा गोलभेडा टवाक राखे, अर्को 25 मिनटमा अर्को गोलभेडा, अनि चारवटा भन्दा बेसी गोलभेडा खान नसक्ने रहेछ ब्रेनले। बिहानको सक्यो, अब दिउँसोको पालो आउला, अब बेलुकाको पालो आउला, तरिका यो रहेछ। अब यसबाट हामी सबै विद्यार्थीले एउटा गजबको कुरा के सिक्नु हुँदैन, के सिक्नु पर्छ होइन, के सिक्नु हुँदैन भने जसरी फ्रान्सिस्कोले गरे नि सेम सिस्टम तपाईँलाई लागू नहुन सक्छ, किनकि you are different and Francisco, we all are different, right? यही सिस्टमलाई हुबहु चाहिँ लागू नहुन सक्छ, हुन पनि सक्छ, फेरि ट्राई नगरिकन कसरी थाहा हुन्छ। त्यसकारण तपाईँको कन्सन्ट्रेसन स्पान कति, कन्सन्ट्रेसनको क्यापासिटी कति छ। कोही चाहिँ 10 मिनटमा मन भड्काइदिन्छ, कोही 20 मिनटमा, कोही आधी घन्टापछि, कोही चाहिँ 1 घन्टापछि, कोही कोही 2 घन्टापछि पनि हुनसक्छ। त्यसकारण हरेक विद्यार्थीले आफ्नो एकाग्र गर्ने समयावधि कति छ। जस्तै मैले एउटा किताब पढेँ, त्यो म कति 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, 25 मिनट, कुन मिनटमा म बोर हुन्छ, चेक it. त्यो मेरो मेमोरीको क्यापासिटी हो, मेरो कन्सन्ट्रेसनको क्यापासिटी हो। कोही मान्छे 20 मिनटमा बोर हुन्छ भने ए 20 मिनटमा मेरो मस्तिष्क थाक्दो रहेछ। यदि 30 मिनटमा भयो भने 30 मिनटमा थाक्दो रहेछ, या 1 घन्टामा भयो भने 1 घन्टामा ब्रेन थाक्दो रहेछ। बोर हुनु भनेको पनि थाक्नु हो। त्यसपछि छोडिदिने, ए मेरो क्यापासिटी त 1 घन्टाको रहेछ नि त, मैले त 4 घन्टा पढ्नु सक्ने रहेछु, यसको मतलब, राइट राइट। सो अब मेरो सुझाव सुन्नु होला। सबभन्दा पहिला आफू कति मिनटमा थाकिन्छ, लगभग यो दुई चारवटा प्रयोग नगरिकन थाहा हुँदैन, एकै दिनमा थाहा हुने कुरा भएन। दुई चारवटा प्रयोग भनेको 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 1 महिना प्रयोग गरेपछि ए म त 20 मिनटमै थाक्दो रहेछु, बोर हुँदो रहेछु, अथवा आधी घन्टामा बोर हुँदो रहेछु, अथवा 1 घन्टामा बोर हुँदो रहेछु। कोही कोही तपाईँमध्ये दिमागै ठुला पऱ्यो भने चाहिँ ल म त 2 घन्टापछि मात्रै बोर हुँदो रहेछु, बधाई छ। को कति मिनटमा बोर हुन्छ त्यो तपाईँको क्यापासिटी, क्षमता। अब यो क्षमतालाई तपाईँले एउटा गोलभेडा राखिदिनुहोस्, राइट। कोही कसैको 15 मिनटमा होला, कसैको 10 मिनटमा पनि हुनसक्छ। 10 मिनटभन्दा बढी पढ्नै नसक्ने, कोही कोही अलि उमेर छिपेकाहरूको त्यही हुन्छ, बाबु मैले त 5 मिनट पढ्यो भने चाहिँ ढिक्कै लाग्छ भन्छ। ए 5 मिनटको गोलभेडा हो यसको। कोही कोही 5 मिनट, कोही कोही 10 मिनट, कोही कोही 15, कोही कोही 20, कोही कोही 25, कोही कोही 30, कोही कोही लामो पनि जान सक्छ। त्यसकारण मैले भने यसलाई जस्ताको तस्तो चाहिँ लिने होइन, आफ्नो क्षमतालाई पहिला बुझ्ने, त्यो क्षमता अनुसार अब तपाईँ आफै बनाउनुहोस्। अब गर्ने के त? एउटा कुरा त पक्कै बुझ्नुहोस्, यहाँ अलिकति मेरो आफ्नो अनुभवबाट पनि कुरा थप्नुपर्छ। उनले गरे जस्तै कोठा बन्दै गर्ने हो, मोबाइल अफै गर्ने हो, रेडियो आदि इत्यादि बज्नै नदिने हो, यो पिरियडमा कोहीसँग नभेट्ने नै हो, पिसाबै सुद्धा नगर्ने नै हो, चिया सिया केही पनि नखाने नै हो। यो वातावरण यसरी तयारै गर्नुपर्छ। जसरी किसानले चाहिँ खेतीमा बिउ छर्न अगाडि घाँस सास सबै चाहिँ उखेलेर त्यहाँ गोडमेल आदि इत्यादि गरिसकेपछि बल्ल बिउ हाल्छन्। अगाडि नै बिउ फालिदियो भने एकाध बिउ आउलान्, अरू सबै मर्छन्। त्यस्तै हामीले प्रिपरेसन चाहिँ चाहिन्छ। त्यो प्रिपरेसनमा के भयो, कन्सन्ट्रेसन चाहिँ गर्ने वातावरण बनाउने पहिला, नम्बर 1। अनि त्यसपछि तपाईँको क्यापासिटी अब 10 मिनट हो कि 15 मिनट हो कि 20, 25, 30 कति हो पत्ता लगाउने। अनि त्यो बेला तपाईँले मजाले पढ्ने, 25 मिनट या 20 मिनट पढिसकेपछि या 30 मिनट पढिसकेपछि या 15 मिनट सही तपाईँको क्यापासिटी अनुसार, त्यसपछि तपाईँले आफ्नो मोबाइलमा 15-15 मिनटको या 20-20 मिनटको तपाईँको क्षमता अनुसारको अलार्म राखिदिने, पिङ बज्छ। यसको मतलब अब सक्यो, 20 मिनट मेरो टाइम सक्यो, अब के गर्ने, अब 5 मिनट ब्रेक लिने। त्यो 5 मिनट ब्रेकमा टोयलेट जान सक्नुहुन्छ, कसैलाई फोन गर्नु छ, अर्जेन्ट छ भने फोन गर्न सक्नुहुन्छ, या कोही मान्छे भेट्नु छ भने भेट्न सक्नुहुन्छ, हो केही खाजा खानु छ भने चाहिँ चपाउन सक्नुहुन्छ, चिया एक कप लिन सक्नुहुन्छ। यो 5 मिनटभित्र सक्यो। अनि त्यसपछि के गर्न सकिन्छ भने एक ग्लास पानी खाइहाल्ने। यदि एक भएन भने यो 20 मिनटमा त आधी ग्लास खा पनि हुन्छ। यो पानी खाइहाल्ने त्यो ब्रेकमा। यो मेरो आफ्नो अनुभव पनि जोडेको हो। यो पानी खाँदा मेमोराइज गर्न सजिलो हुन्छ, यो याद राख्नुहोस् यो कुरा, किनकि पानीको मात्रा शरीरमा कम हुँदै गएपछि जसरी चाहिँ ग्रिज भएन भने, ग्रिज कम हुँदै गयो भने गाडी चाहिँ फ्रिक्सन हुन्छ नि, अनि कुइँ कहाँ कुइँ कहाँ कराउँछ नि, क्वाइँ कुइँ कुइँ चुइँ चा कराउँछ। त्यस्तै पानी पुगेन भने ब्रेन पनि फ्रिक्सन हुन जान्छ। याद राख्नुहोस् यो कुरा। अ काइन्ड अफ फ्रिक्सन, ब्रेनका सेल्सहरूलाई चाहिँ लिब्रिकेट गरिरहनुपर्छ। त्यो भनेको पानी हो। तपाईँको पानी 1% मात्रै कम भयो भने पनि मेमोरी स्लो हुन्छ। त्यसकारण पानी घन्टा घन्टामा पिउने हो पहिलो काम। त्यो 25 मिनटको एउटा ब्रेकपछि पानी एक ग्लास या आधी ग्लास पानी चुस्की लिएर पिइहाल्नुहोस्, नम्बर 1। त्यसपछि गहिरो सास तान्नुहोस्, अर्को पुरा सास तान्ने, पुरा छाती फुलाउने, पुरा 3 पल्ट गरे पुग्छ, किनकि तपाईँसँग जम्मा 5 मिनट छ। 3 ग्रेट ब्रेथ्स, यस्तो किताबै छ, द 3 ग्रेट ब्रेथ्स भन्ने। यो 3वटा श्वासले पनि तपाईँको अक्सिजनको लेभल चाहिँ ब्रेनमा पुर्याइदिन्छ, किनकि अक्सिजनको कम भयो भने पनि दिमाग कमजोर हुन्छ, कन्सन्ट्रेसन गर्नै सक्दैन। कन्सन्ट्रेसन लामो गर्न नसक्नुको कारण के हो भन्नाले ब्रेनमा अक्सिजनको लेभल कम हुँदै गएपछि पनि कन्सन्ट्रेसन फेल हुन्छ। र विद्यार्थीको जीवनमा दुई कुरा त महत्त्वपूर्ण हो, एउटा मेमोरी, अर्को कन्सन्ट्रेसन। कन्सन्ट्रेसनै भएन भने मेमोराइज गर्न सकिँदैन।
त्यसकारण मेरो मेमोरी खत्तम छ भन्छन् नि मान्छेहरूले, मेमोरी खत्तम हुँदैन युवाहरूको, कन्सन्ट्रेसन खत्तम हुन्छ। उसले कन्सन्ट्रेसनै गर्न सकेन, एकाग्र नै गर्न सकेन भने त्यो कुरा मेमोरीमा गएर बस्दै बस्दैन। त्यसकारण सवाल मेमोरीको होइन, सवाल कन्सन्ट्रेसनको। याद राख्नुहोस्, मेरो मेमोरी खत्तम भयो, मैले मेमोरी ठिक पार्छु भनेर लाग्नै पर्दैन, कन्सन्ट्रेसन ठिक पार्यो भने मेमोरी ठिक हुन्छ। जस्तो तपाईँको जीवनमा सानो बेलादेखिका कुराहरू कतिपय कुरा बिर्सिसक्यो, तर जहाँ धेरै कन्सन्ट्रेसन दिनुभयो नि, कसैले झ्याममा पिट्दाखेरि कसले पिटेको ध्यान गयो नि, अहिलेसम्म याद हुन्छ त्यो। कुनै कुनै शब्दहरू च्वास्स लागेको हुन्छ नि, त्यहाँ साह्रै ध्यान जान्छ। या कुनै मान्छे विशेषले बाबु त त गजब होस्, अथवा कसैले I love you यसरी च्वास्स भनिदिएको त्यहाँ ध्यान गइदियो भने ब्रेनमा गएर सधैँको लागि बस्दिन्छ, लङ टर्म मेमोरीमा गएर बस्दिन्छ। त्यसकारण तपाईँले कन्सन्ट्रेसन, मेन कुरा कन्सन्ट्रेसन भनेर बुझ्नु, मेमोरी प्रब्लम होइन, कन्सन्ट्रेसन प्रब्लम हो। कन्सन्ट्रेसन फेल भयो भने मेमोरी फेल हुन्छ, राइट? त्यसैले अब तपाईँलाई कन्सन्ट्रेट गराउनको लागि यो दिमागमा के चाहियो? अक्सिजनको लेभल बढी हुनु पर्यो। हो, अक्सिजन बढी लिनुको लागि यही 3 ग्रेट ब्रेथ पुरा ताने, 1 2 ल 3 ग्रेट ब्रेथ। दोस्रो, अब एकचोटि शरीर चाहिँ एकै ठाउँमा बस्दाखेरि थाकिसकेको हुन्छ, यो एकचोटि तन्काइदिने। यसरी 1 मिनट तपाईँले 1 2 गरेर तन्काउनुहोस्। यसो गर्दा ब्रेनमा ब्लडको सर्कुलेसन चाहिँ बढ्छ र ब्लडकै माध्यमबाट अक्सिजन जाने हो ब्रेनमा, याद राख्नुहोस्। त्यसकारण 1 मिनट तपाईँले पुरा यो शरीरलाई तन्काएर राख्नुहोस्। 1 मिनट पानीको लागि अलिकति टाइम दिनुभयो तपाईँले, श्वासको लागि अलिकति टाइम दिनुभयो तपाईँले, अलिकति स्ट्रेचको लागि दिनुभयो, र अर्को टोयलेट सोयलेट जानु छ भने त्यसको लागि पनि टाइम दिनुभयो। अब फेरि छोडिदियो। ओके, यसरी 5 मिनट त गयो। अब फेरि तपाईँ जहाँबाट रोकिनु भएको हो त्यहाँबाट पढाइ सुरु गर्नुहोस्। यसरी 4 पटक अथवा तपाईँको क्षमताले 5 जान्छ कि 6 सेक्सन जान्छ कि, त्यसरी पढ्ने। त्यसपछि यो पढेका सारा कुरालाई नोटमा लग्ने, त्यसलाई लेखेर हेर्ने, किनकि लेखेका कुराहरू मात्रै सबभन्दा दिगो हुन्छ। सम्झेका कुरा लेखेपछि दिगो हुन जान्छ। र अनि लास्ट कुरा जाँदा जाँदै तपाईँले लेखेर यसरी सम्झेका कुरा, लेखेका कुरा यदि सक्नुहुन्छ भने साथीहरूलाई सिकाउनुहोस्, सधैँको लागि भयो तपाईँलाई। That's it. अब यो गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस् र त्यसपछि लेख्नुहोस् यसको बारेमा। र यो विद्यार्थीहरूको लागि यो सिस्टम सबभन्दा कारगर सिस्टममध्ये, किनकि मैले मेमोरी ट्रेनिङ, सुपर लर्निङ पढाएको पनि 20-30 वर्ष भइसक्यो र यो 20-30 वर्षमा सबभन्दा इफेक्टिभ, मलाई इफेक्टिभ लागेको टेक्निक यही हो। अतः यसलाई सबै आमा बाबाले छोराछोरीलाई यो भिडियो चाहिँ देखाउन लाउनुहोस्, साथीहरूले अरू साथीलाई सहयोग गर्नुहोस् अनि हेर्नुहोस् मेमोरीको प्रब्लम होइन रहेछ गाँठे, कन्सन्ट्रेसन फेल भएको रहेछ, जीवनमा पहिलो कुरा बुझिन्छ। त बन्धुहरू, यति भन्दा भन्दै मैले भोजनको बारेमा पनि थप्नुपर्ने हुन्छ कि यो कन्सन्ट्रेसन र मेमोरीको सबभन्दा ठुलो दुश्मन, यो हाम्रो कन्सन्ट्रेसन र मेमोरीको सबभन्दा ठुलो दुईवटा दुश्मनलाई याद राख्नुहोस्। एउटा दुश्मन भनेको भोजन हुन्छ, त्यसमाथि चिनी। यो white sugar is a white poison भनेर बुझ्नुहोस्। गुगल गरेर हेर्नुहोस्, व्हाइट पोइजनबाट या सुगरबाट 20-25वटा रोग हुर्काउँछ भन्ने कुरा प्रामाणिक कुरा हो। त्यसकारण यो मेमोरीको एक नम्बरको दुश्मन हुन्छ व्हाइट सुगर, यो चिनी। त्यसको ठाउँमा मह खानुहोस्, मेमोरी बढाउँछ, चिनी खानुहोस्, मेमोरीलाई घटाइदिन्छ। किन भन्नाले कन्सन्ट्रेसन गर्नै दिँदैन यसले, नम्बर 1। अनि नम्बर 2, जङ्क फुडहरू जुन हामी खान्छौँ, तयारी खानेकुराहरू, यो मेमोरीको नम्बर 1 दुश्मन। त्यसको ठाउँमा चाहिँ तयारी खाना नखाइकन फलफुल खानुहोस्, त्यस्तै व्हाइट राइसको ठाउँमा ब्राउन राइस खानुहोस्, मैदाको ठाउँमा आँटा खानुहोस्, दाल पनि चाहिँ खोस्टा ननिकालेको दाल खानुहोस्। यी सबै नेचुरल फुडले मेमोरीको लागि चाहिँ सहयोग गर्छ, अननेचुरल फुडले मेमोरी र कन्सन्ट्रेसन भङ्ग गरिदिन्छ। र एउटा अर्को कुरा पनि जोड्नुहोस्, जब बढी चिन्ता लिन्छ मान्छेले मेमोरी त्यो बेला फेलियर हुन्छ। खानाले पनि फेल गरिदिन्छ, चिन्ताले पनि फेल गरिदिन्छ। र चिन्ताबाट जोगिनको लागि प्राणायाम र ध्यान जीवनमा विद्यार्थीले कम्तीमा बिहान उठ्नासाथ 10 मिनट भने पनि जोड्नुहोस्। Thank you.